Everyone, नमस्ते and welcome to Future Ready Nepal. आज चाहिँ मैले एउटा एकदमै हेल्पफुल प्रडक्टको बारेमा कुरा गर्नलाई यहाँ आएको छु। सो बेसिकली तपाईँ सोच्नु होइन, युएसए जानलाई तपाईँ कति मेहनत गर्नुहुन्छ, स्कलरसिप खोज्नेदेखि लिएर युनिभर्सिटी एप्लिकेसन्स, भिजा प्रेप होइन, फाइनली त्यो भिजा लागिसकेपछि एउटा धेरै ठुलो प्रब्लम हुन्छ। त्यो हो कि नेपालबाट युएस जाँदाखेरि कसरी चाहिँ पैसा लिएर जाने, त्यो इनिसियल मन्थहरूको लागि कहाँबाट पैसा लिएर जाने, कसरी चाहिँ बोकेर जाने र यति धेरै एमाउन्ट बोकेर जाने, is it even safe होइन, यो सबै कुराको लागि एउटा सल्युसन छ and that is the Zolve credit card. So आज चाहिँ हामी जल्भ क्रेडिट कार्डको बारेमा चाहिँ एकदमै डिटेलमा बुझ्छौँ, के हो के होइन, is it suitable for you, should you use it or not, यो भिडियोमा सबै कुरा क्लियर हुन्छ है त। सो बेसिकली म आफ्नो स्टोरीबाट स्टार्ट गर्छु होइन। म जब युएस जाँदै थिएँ फर्स्ट टाइम, मैले चाहिँ कसरी म्यानेज गरेको थिएँ। सो भिजाहरू सबै लाग्यो होइन, अब के गर्ने होइन, लाइक यत्रो पैसा लिएर त जानु पर्यो, लाइक स्पेसली जुन फर्स्ट मन्थको हुन्छ नि, रेन्टको पैसा होस्, ग्रोसरिजको पैसा होस्, ट्रान्सपोर्टहरूको होइन, अब पुग्दा बित्तिकै थाहा हुँदैन, उबर लिन पर्ला, कतै जानु पर्ला होइन, पैसा त हुनु पर्यो मान्छेसँग। तर होइन नेपालको ब्याङ्कमा मेरो टाइममा एटलिस्ट होइन, जब म गएको थिएँ ब्याङ्कमा, तिनीहरूले चाहिँ $2000 मात्र दिन्छन् भन्ने हार्ड लिमिट चाहिँ छ होइन। सो त्यो $2000मा अब डलर कार्ड लिएर आउने हो कि क्यास लिएर आउने हो, अब त्यत्रो क्यास बोकेर आउन त डरै लाग्छ होइन, हरायो भने फर्स्ट टाइम यत्रो लामो रुटमा हुन्छ नि ट्राभल गरिरहेछ, ब्यागै हरायो भने, कसैले चोर्यो भने के गर्ने होइन। सो त्यो डर भएकोले मैले चाहिँ के गरेको थिएँ, $1500 चाहिँ डलर कार्डमा हालेँ अनि के भन्छ बाँकी $500 चाहिँ मैले क्यासमा बोकेर आएँ है। अब पुग्यो होइन युएस, सबै अलि सेटलहरू भयो, आफ्नो रुममा पुग्यो, सबै भयो होइन। अब थर्ड डेमा होइन म त ल अब ग्रोसरी किन्न जान्छु, वालमार्ट जान्छु भनेर पुरा रेडी होइन, अनि हुन्छ नि बसहरूको रुटहरू सब फिगर आउट गरेँ मैले, अनि एक्लै गएँ होइन वालमार्टमा, ग्रोसरी हल्का के के चाहिन्छ होइन, राइसहरू यो सब किनेर ल्याउँछु भनेर निस्केँ। अनि त्यो सबै त्यहाँ पुगे पनि सबै भयो होइन। एन्ड किनिसकेपछि होइन अब मैले चाहिँ के गरेँ, डलर कार्ड चाहिँ लिएर गएँ, क्यास चाहिँ घरमै छोडेँ के, किन चाहियो क्यास, डलर कार्ड काम गरिहाल्छ नि, कार्ड त हो, कसरी एक्सेप्ट हुँदैन भनेर हिँडेँ होइन। अब त्यो कार्ड चाहिँ त्यहाँ मैले फाइनल पे गर्ने बेलामा एक्सेप्टै गरेन क्या, डिक्लाइन गरिदियो के, ल अब के गर्ने होइन। बट फर्चुनेटली मैले चाहिँ बसमा आउँदाखेरि एउटा साथी बनाएको थिएँ, ऊ पनि भर्खर आएको थियो कि त्यो सेमेस्टरमा, अनि ऊ पनि फर्स्ट टाइम यसरी किन्न गइरहेको रहेछ ग्रोसरी वालमा। ऊ चाहिँ साथी बनेको थियो मेरो होइन, इन्डियाको केटी थियो त्यो चाहिँ, अनि हामी दुईजना सँगै चेकआउट गरिरहेको थियौँ। अनि त्यसपछि के भयो, ल ठिकै छ नि त म पे गरिदिन्छु भनेर भन्यो उसले होइन, तिमी मलाई पछि देऊ भनेर, म ओके ओके भने होइन। अनि त्यसपछि चाहिँ उसले पनि ट्राई गर्यो, अब उसले पनि त्यस्तै के, अब उसको कन्ट्रीको डलर कार्ड लिएर आएको थियो कुनै ब्याङ्कको, what ever it was, तर उसको पनि डिक्लाइन भयो के। सो बेसिकली होइन डलर कार्ड डिक्लाइन चाहिँ हुँदो रहेछ होइन, त्यो चाहिँ एकदमै हुन्छ नि, त्यसमाथि हामी रिलाइ चाहिँ गर्न सक्दो रहेनछौँ भन्ने कुरा मैले थाहा पाएँ। अब उसले चाहिँ के हो, उसँग चाहिँ धन्नले क्यास थियो, अनि क्यासमा हामीले पे गऱ्यौँ अनि निस्क्यौँ होइन। बट then later on मैले चाहिँ के भने, ल सबवे खाम न भनेर, अनि सबवेमा गएर गर्दाखेरि त होइन आफ्नो क्रेडिट त्यो डलर कार्ड त्यो चाहिँ चल्दो रहेछ कि फेरि त्यहाँ। So basically you never know होइन, डलर कार्ड कहाँ चल्छ कहाँ चल्दैन, कतै पनि डिक्लाइन हुनसक्छ। अब हामीले सबभन्दा बढी युज गर्ने भनेको के हो, ग्रोसरिजमा त हो नि, वालमार्ट जस्तो ठाउँमा त हो नि, or whatever grocery stores there are होइन। अब त्यही काम नगरेपछि होइन त्यत्रो $1500 वेस्ट गर्ने कुरा त भएन, त्यो कतै राम्ररी युज त गर्नु पर्यो, अल्सो पैसा त हुनु पर्यो मान्छेसँग फर्स्ट मन्थमा आउँदा। यो केसमा चाहिँ होइन Zolve credit card can be the best solution for you. अब यहाँ एउटा अझ कुरा होइन के नोट गर्नुपर्छ, डलर कार्डमा तपाईँले पैसा लिएर आउँदाखेरि when you try to take out cash होइन, अब एटिएममा गयो क्यास निकाल्न तपाईँले खोज्दाखेरि त्यहाँ पनि ट्रान्ज्याक्सन फी लाग्छ क्या, कति हो डलर, 5 हो कि $10, I don't remember है, त्यति काटिदिन्छन् क्या जतिचोटि क्यास निकाल्यो। सो त्यो पनि एउटा प्रब्लम छ होइन। That is why Zolve use गर्न सक्नुहुन्छ भने that would be very good. Now Zolve credit card चाहिँ के हो होइन, अनि why am I telling you this right now. So basically Zolve credit कार्डले चाहिँ बिना एसएसएन को तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, युएसमा युज गर्ने क्रेडिट कार्ड हो, तपाईँ नेपालमा बसी बसी एप्लाई गर्न सक्नुहुन्छ, तपाईँको मात्र भिजा अप्रुभ भएको हुनुपर्छ, अनि त्यो इन्फर्मेसनले तपाईँको अप्रुभ हुन्छ। एन्ड तपाईँ आउने बेलामा you will have a credit card that you can use, आफ्नो हुन्छ नि एयरपोर्टहरूमा पनि युज गर्न सक्नुहुन्छ र पुगिसकेपछि त अभियसली युज गर्न सक्नुहुन्छ and it won't get decline. त्यसपछि तपाईँ नेपालमै बसी बसी युएसको ब्याङ्क एकाउन्ट पनि खोल्न सक्नुहुन्छ अनि you don't need SSN for all of this. And if you're thinking SSN भनेको के हो, बेसिकली त्यो चाहिँ के हो भने तपाईँ युएस पुगिसकेपछि तपाईँलाई क्रेडिट कार्ड एप्लाई गर्न छ, कुनै पनि युएसको क्रेडिट कार्ड एप्लाई गर्न छ भने सोसल सेक्युरिटी नम्बर हुनुपर्छ। त्यो चाहिँ तपाईँले पुग्दा बित्तिकै पाउँदैन, तपाईँले अन क्याम्पस जब पाइसकेपछि बल्ल बनाइदिन्छ होइन युनिभर्सिटीबाट।
एप्रुभल पाइसकेपछि। बट त्यो चाहिँ डे वानमा हुँदैन, यसमा केही महिना लाग्छ। So you won't have a credit card till then. तर जल्भमा चाहिँ यो प्रब्लम आउँदैन। अनि युएस ब्याङ्क एकाउन्ट पनि तपाईँको भइहाल्ने भयो जल्भमा। र यो सबै चाहिँ अनलाइन हुन्छ है, तपाईँलाई एपमा सब आफ्नो डिटेल्स देख्छ, तपाईँको क्रेडिट कार्ड पनि एपमा हुन्छ, त्यसलाई कहीँ पनि गएर स्क्यान गर्न सकिन्छ wherever you want to pay and use it. अर्को कुरा, तपाईँले डे वानदेखि होइन क्रेडिट हिस्ट्री बिल्ड गर्न सक्नुहुन्छ। Now credit history किन इम्पोर्टेन्ट हुन्छ? इम्पोर्टेन्ट छ किनभने इन the long run होइन, से ग्रेजुएट हुनुभयो अरे, जब पायो अरे, what ever होइन, you want to buy a car, you want to buy a house, you want to obviously मान्छे सेटल हुन्छ नि पछि गएर, त्यति बेला when you need these huge expenses होइन, त्यति बेला मान्छेहरूले युजली लोन लिन्छ अनि they invest in all of this. कसैसँग पनि त्यति पैसा हुँदैन एकैचोटिमा किन्ने होइन। त्यति बेला लोन अप्रुभ हुनको लागि तपाईँसँग राम्रो क्रेडिट हिस्ट्री हुनु is very important. Now हामी त नेपालमा बसेको मान्छे होइन, हाम्रो त त्यहाँ त केही क्रेडिट हिस्ट्री नै छैन नि। सो जति छिटो युएस पुगेर जति छिटो स्टार्ट गर्यो क्रेडिट हिस्ट्री डेभलप गर्न अरू बिल्ड गर्न, त्यति तपाईँलाई फाइदा हुन्छ। र since you get this credit card on day one, you can start building that history on day one. So मेरो चाहिँ त्यो डलर कार्ड डिक्लाइन भइसकेपछि मैले चाहिँ आफ्नो सिनियर्सहरूलाई सोधेँ, अब के गर्ने होइन, यत्रो मेरो म कहाँबाट पैसा अहिले ल्याऊँ होइन, लाइक एकदम 2 सेकेन्डमा त पैसा हुँदैन। And they are the ones who suggested me होइन जल्भ हेर, because जल्भमा एसएसएन चाहिँदैन, डे वानमा एसएसएन हुँदैन, सो जल्भ हेर एसएसएन चाहिँदैन अनि you will get a credit card होइन। That is how I applied अनि मैले पाएको थिएँ। अनि त्यसपछि त्यसलाई चाहिँ मैले फर्स्ट टाइम गएर हुन्छ नि पिज्जा किन्नमा युज गरेको थिएँ। एन्ड टु my surprise होइन, मैले युज मात्र गरेँ होइन, पैसा त पे गरेँ होइन, तर मलाई 1% क्यासब्याक पनि पाएँ के। Now this cashback is a very normal thing होइन क्रेडिट कार्डहरूमा, मलाई चाहिँ पहिला थाहा थिएन, तर अब चाहिँ I know होइन। सो जल्भमा 1% क्रेडिट कार्ड 1% क्यासब्याक पनि पाउँछ। सो $100 तपाईँले स्पेन्ड गर्नुहुन्छ भने $1 तपाईँलाई फिर्ता पनि पाउँछ and you can use it towards anything होइन। So that is also a good perk of having a Zolve credit card. So let me, म एकदम पोइन्ट वाइज तपाईँलाई बरु भनिदिन्छु होइन, एक्ज्याक्टली के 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 पर्क्स पाउँछ जल्भको क्रेडिट कार्डमा, and then you can decide if this can be a good thing for you to opt into है। सो पहिलो कुरो, तपाईँले एसएसएन चाहिँदैन एप्लाई गर्नलाई, no social security card needed on the first while you're applying होइन। त्यसपछि त्यसमा कुनै एनुअल फी छैन। अब एनुअल फी भनेको के हो? धेरै जसो क्रेडिट कार्डमा होइन एउटा फी तिनीहरूले लिन्छन् तिनीहरूको क्रेडिट कार्ड युज गरेको बापत होइन। तर जल्भमा त्यस्तो केही पनि छैन, तपाईँले केही extra fee, no hidden charges होइन, केही ट्रान्ज्याक्सन फीहरू तिर्न छैन। It's straight up, जति त्यहाँ एमाउन्ट छ त्यति पे गर्नुहुन्छ and you will also get 1% cash back होइन। So 1% cashback is also a perk. त्यसपछि तपाईँलाई हायर क्रेडिट लिमिट पनि पाउँछ। Now credit limit भनेको के हो? एउटा क्रेडिट कार्ड आएपछि अनलिमिटेड पैसा तपाईँले स्पेन्ड गर्न पाउनुहुन्न, 500, 1000, 2000, 3000 जति डलरको पनि एउटा लिमिट हुन्छ होइन क्रेडिट कार्डमा। अरू स्टुडेन्ट कार्डहरू तपाईँ लिन जानुहुन्छ भने त्यति ठुलो क्रेडिट लाइन दिँदैनन्, तर जल्भमा you will compare to other credit cards होइन, स्टुडेन्ट अर फर्स्ट नयाँ क्रेडिट कार्ड लिनु भन्दा जल्भमा चाहिँ तपाईँलाई हल्का बढी क्रेडिट लाइन पनि पाउँछ। सो कति पाउँछ त्यो that depends on your application होइन, तपाईँले एप्लाई गरेर हेर्दा you will know कति पायो भनेर, but compare to others you'll get a little extra. त्यसपछि as I already told you होइन, तपाईँले युएसको ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ थ्रु जल्भ। एन्ड त्यसमा कुनै एउटा भेरी इन्ट्रेस्टिङ थिङ है, त्यसमा कुनै पनि तपाईँको मिनिमम ब्यालेन्सको चाहिँ छैन प्रब्लम। Now anywhere तपाईँ जानु होइन युएसमा ब्याङ्क एकाउन्ट खोल्न, मोस्ट अफ देम होइन will have a minimum limit के। त्यो मिनिमम लिमिट 1000, 1500 डलर, कसै कसैको एज लो एज $100 पनि हुन्छ होइन, but there is some minimum limit. And minimum limit भनेको के हो? त्यति पैसा तपाईँको ब्याङ्कमा एट अल टाइम्स हुनु पर्यो, नभए एक्स्ट्रा चार्ज लाग्न थाल्छ। नाउ जल्भको जुन ब्याङ्क एकाउन्ट छ जुन तपाईँ खोल्न सक्नुहुन्छ, त्यसमा कुनै मिनिमम लिमिटको पनि प्रब्लम छैन and you can do it while you're in Nepal नै है, and you can send the money as like नेपालमै बसी बसी पनि you can start all of this process. And while I shoot this video होइन, I would also like to tell you कि जल्भले एउटा हाई यिल्ड सेभिङ एकाउन्ट पनि खोल्दैछ and maybe by the time you are watching this video खुली पनि सक्या होला, you need to check it out होइन। तर त्यो हाई यिल्ड सेभिङ एकाउन्टमा तपाईँलाई 5%को इन्ट्रेस्ट रेटमा you'll get your money back as well, and this is very important होइन। पर्सनल फाइनेन्सको बारेमा तपाईँलाई थाहा छ भने धेरै मान्छेहरूले सेभिङ एकाउन्टमा आफ्नो पैसा हाल्छन्, आफ्नो इमर्जेन्सी फन्डहरू हाल्छन् होइन।
त्यो इमर्जेन्सी फन्डमा अब यो यत्तिकै छोड्नुभन्दा केही त्यसमा इन्ट्रेस्ट कमाउनु is a very good thing होइन। धेरै जसो ब्याङ्क एकाउन्टले 5% भन्दा लोवर नै दिन्छन्, बट जल्भमा you'll have this saving account as well जहाँ 5% तपाईँलाई इन्ट्रेस्ट पनि पाउँछ, which is again a very big bonus to have a Zolve bank account or Zolve saving account. And if you start with your credit card journey here, all of this will flow smoothly. So basically होइन, समरीमा भन्ने हो भने जल्भमा चाहिँ होइन, you are going to get some kind of credit card after you get your SSN. So why not start building your credit from day one होइन? Zolve तपाईँ नेपालमा बसी बसी होइन, as soon as your visa is approved, you can get this Zolve credit card. सबै तपाईँको एपमा आउँछ। You can start your bank account नेपालमै बसी बसी, you can send money होइन, ट्युसन फी तिर्न छ, अरू के के तिर्नु पर्या हुन्छ त्यो सब तिर्नको लागि। So everything is very smooth with Zolve. And if you're interested, the link for this application and for if you want to know more about it, त्यो सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। So don't forget to check that out. And it is a cheat code है, युएस आइरहेको स्टुडेन्टहरूको लागि डे वानदेखि यो सबै कुरा मिलेको हुनु भनेको it is fantastic. So I would definitely suggest you to look into Zolve. मैले आफै पनि पर्सनली युज गरेकै चिज हो, there is no problem in using it. And if you are interested, all the links are in the description. Go ahead, check it out and let me know in the comment section what you think about this. तपाईलाई अझ यस्तो भिडियो हेर्न मन छ जसमा I recommend you things that can make your life easier in US भन्ने, let me know. And that was all for today's video. Thank you for watching and I'll see you in the next one. Till then, take care and bye bye.